नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो नयाँ यात्रामा। आज हामी कोलोराडो स्प्रिङको प्रसिद्ध आकर्षण सेभेन फल भ्रमण गर्दैछौँ। सातवटा झरनाहरू, 224 सिँढीको साहसिक अनुभव र सुन्दर प्रकृतिसँग यो यात्रा निकै रोमाञ्चक हुनेछ। सबै सेभेन फल्सको भिजिटरहरूले आफ्नो गाडी 1045 लोवर गोल्ड क्याम्प रोडमा पार्क गर्न पर्ने रहेछ।
सेभेन फल्स जानको लागि हामी यहाँ आएको हो। यो गाडी यहाँ पार्किङ गरेर अनि यहाँ सटल लाग्छ है, सटलबाट हामीहरू जान पर्ने हुन्छ। त्यो एउटा गाडी गइसकेछ, सो हामी अर्को गाडीको वेटमा छौँ। यहाँ हामीहरू सबै लाइनमा छौँ। सन्दीपले गर्यो अरे अब बसमा चाहिँ सटल बसमा चढ्ने।
म त यतै बसेँ।
ओहो, मैले पनि कप ल्याउनु पर्ने छ है। ठिकै छ। अब हामी सटल बसमा चढ्यौँ सेभेन फलमा जानको लागि। एक्साइटेड छौँ यार।
यहाँबाट सेभेन फल्सको प्रवेशद्वारसम्म सटल बस चल्दो रहेछ। पार्किङ रोडदेखि सेभेन फल्स लगभग 4 माइलको डिस्टेन्समा रहेछ। यो डिस्टेन्स 15 टु 20 मिनट लाग्ने रहेछ, तर समय, मौसम र ट्राफिकमाथि निर्भर छ। सेभेन फल्समा सिधै गाडी पार्क गर्न नपाउँदो रहेछ।
हामी माथि सेभेन फलतिर जाने मान्छेहरू हो, गाडी यहाँ बसेको छौँ।
ए अँ है।
अघि अघि यहीँसम्म आएको थियो।
पानी त रहेछ यता जाने।
अब यहाँबाट चाहिँ हामी फेरि राइट लाग्यौँ सेभेन फल्सको गेटहरू
यहीँ हो क्या?
यहीँ हो।
यहीँ रहेछ त्यो। अनि हामीलाई गाडी त्यहीँ छोडेर हिँडेर गयो भने हुने रहेछ त।
अब हामी प्रवेश गर्दैछौँ सेभेन फलको प्रवेशद्वारमा। अगाडि देखिने चट्टानको उचाइ, साँघुरो बाटो र वरिपरिको हरियालीले अर्को संसारमा पुगेको जस्तो अनुभव हुन्छ। यही बाटो हुँदै हामी सुन्दर सेभेन फलतिर अगाडि बढ्नेछौँ।
राखी लगाए जस्तो लाग्यो यार। अब सेभेन फल्सतिर जानेको टिकट लगाउनु पर्ने रहेछ यहाँ। ल, बसबाट झरेर हामीले सेभेन फल्सको टिकट लिएर हातमा चाहिँ लगाएको छौँ, राखी लगाएको जस्तो यार। र लिएर अब हामीहरू चाहिँ सेभेन फल्समा यो पैदल हिँड्दैछौँ।
पानी पानी आयो।
ल हेर, वाह, क्या छ यार। हो हो। Oh, are you sure? Where are you? Restroom, huh? ओहो, जिपलाइन। यो चाहिँ माथि जिपलाइनको रसी हो यार। जिपलाइन जानको लागि तयार छ। र हामीहरू चाहिँ सेभेन फलको यो फर्स्ट फल चढ्नेमा पुग्न लागेको छौँ।
जस्तो कि मैले भने, हामीहरू सेभेन फल्सको बेसमा आइपुग्न लागेको छौँ। वरिपरिको 1250 फिट अग्लो चट्टान र हरियालीले यस स्थानलाई अझ आकर्षक बनाएको छ। साथीहरू, यो हो सेभेन फल्सको मुख्य आकर्षण पाँचवटा सुन्दर झरना। यी सबै झरना एउटै साउथ सेने क्रिकबाट बनेका हुन्।
तलबाट हेर्दा सातै तहमा झरिरहेको पानीले यो स्थानलाई अत्यन्त सुन्दर बनाएको छ। गाइज, हामीले सुरु गर्यौँ सेभेन फलको सबभन्दा रोमाञ्चक 224वटा सिँढी चढ्नु। झरनाको छेउमा बनेको यो सिँढी चढ्दा पानीको आवाज र वरिपरिको दृश्यले यात्रालाई अझै रोमाञ्चक बनाइदिएको छ। चढाइ कठिन भए पनि, मनमा हल्का डर भए पनि यात्रा रोमाञ्चक भइरहेको छ।
सो यो थ्रीमा आइपुग्यौँ हामी, थ्रीमा।
साथीहरू, हामी आइपुग्यौँ सेभेन फलको शीर्ष स्थानमा। यहाँबाट तल झरिरहेको पानी र वरिपरिको जङ्गलको अद्भुत दृश्य देख्न सकिन्छ।
गाह्रो छ हो बुढे।
गाइज, हामीहरू बढ्दैछौँ सेभेन फलका हाइकिङ ट्रेलहरूमा। वरिपरिको हरियाली, साना पुलहरू र पानीको आवाजले यात्रा शान्त र रमाइलो बनाइरहेको छ। यहाँ फोटो खिच्न र प्राकृतिक अनुभव गर्न धेरै रमाइलो स्थानहरू छन्। गाइज, सेभेन फल भ्रमण गर्न पर्दा मैले अनुभव गरेका केही सुझावहरू, जस्तै बिहान वा बेलुकाको समय आउँदा राम्रो हुन्छ। आरामदायक हाइकिङ जुत्ता र हल्का कपडा लगाउनुहोस्। सिँढी चढ्दा ध्यान दिनुहोस् र पानी वा खाजा साथमा राख्नुहोस्। सो गाइज, अब हामीहरू तल फर्किँदैछौँ।
आउनु आऊ। ल ल।
अँ, ल।
होइन होइन।
आऊ के बुढो?
अँ, होइन कि म खिचेँ एक बार तल लिएर। अँ, अब हालेँ मैले, होइन। होइन नि, होइन। किन यार, हिँड न हौ, त्यो मौका कहाँ मिल्छ बार बार। त्यो गरेर खिच्दाखेरि यार तल झरेको है, मान्छेहरू तल झर्दैछन्। त्यो हामीहरू के भयो झर्नलाई, यसरी खिचिदिने हो नि त।
अब 1 लाख दिन्छु जा भने पनि जान्न म त। सक्दैन म त अब।
अनि हामी माउन्टेन एलिभेटर यहाँबाट माथि चढेर जाने हो।
कहाँ छ वान?
यो हो नि।
ए, वान ए अघिको मान्छे जिस्केर थर्ड फ्लोर भनेर रहेछ होइन?
ग्राउन्ड फ्लोर 2 नम्बर।
थर्ड त छैन नि त।
यस्तो पहाडभित्र एलिभेटर है होइन।
यस्तो कि यस्तो दुलाभित्र
के हो, किरिकिरी आएको कि क्या हो?
अब हामी चारजना मात्रै चढेछौँ अहिले। उनीहरूले भित्रभित्रबाट कता निस्किन्छ होइन है।
क्यामेरा राखेको हो नि।
सो यो हो त एलिभेटर। हामी तलबाट यसमा चढेर आइयो, भित्रभित्र पहाडभित्रबाट कसरी ल्यायो यार, यस्तो अचम्मै छ यो पनि यार, भन्नबाट हो है। होइन, मैले अब झिक्न त गइन्न नि।
फोटो खिच्ने होइन उहाँको त्यो छोरो।
Visiting famous.
So you made it.
You made it all the way up.
Okay. No judgment.
He was expecting it, just so you know.
I can't do that.
That doesn't mean anything.
Wait, फेरि सुरु गर्नु ल।
ल, Seven Fall.
Okay.
Number 1, number 2, number 3, number 4, number 5, 6 and And 7.
Okay, यो सेभेन फल भन्ने त है। हामी त गइयो पुरै, तर सेभेन फल भन्थ्यो यार, सातवटा फल बनेको।
बेलामा क्या, डुब्ने बेलामा।
कस्तो खतरा सिन
एलिभेटरबाट निस्केर आयौँ हामी। के निस्केछ हामी। यस्तो है कति।
मुभी हेर्ने नि पड्काउनलाई क्या त्यस्तो। किन यो त यो त उ जस्तो देखिन्छ त।
Thank you for visit. त्यो सेभेन फल भिजिट गरेर हामी फर्किँदैछौँ सेभेन फलको गाडीमा पार्किङ लोटतिर।
घन्टाघर खिच्ने यही हो अब यहाँको डाउन टाउन।
ओ, यहाँ त बजार रहेछ। यहाँ यस्तो हाट बजार जस्तो बुबु।
फ्ली मार्केट लगाएर।
Flea market.
यसो सर्लक्क घुम्न मन लाग्छ।
चोर।
एउटालाई बिहान गएको भनेर बेबी सबै।
कहाँ बेबी?
रेस्टरुम।
सो यो हो कोलोराडो स्प्रिङको डाउनटाउन।
इन्डियन कुजिन योमा आएर खाना खाइयो है। अब भित्र नेपालीहरू रहेछ टन्नै।
भइजाने।
तन्दुरी चिकन चाहिँ बाफ उठ्दैछ यार, एकदम तातो।
ठिकै छ, राम्रो छ।
डाउनटाउनको यो हाम्रो साइट सिन भएछ नि त अब गाडीबाट।
कोरियन बार, रेमेन बार रे बेबी, रेमेन खान जाने हो?
I don't like ramen.
White hat.
म त घरमै बनाएको
के हो अहिले खापा खिर्की पनि सोच्दैन होला।
धन्यवाद साथीहरू, हाम्रो सेभेन फलको यात्रा हेर्नुभएकोमा। अरू रमाइलो यात्रा र प्रकृतिको सुन्दरता अनुभव गर्न हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। छिट्टै कोलोराडो स्प्रिङको अर्को यात्रामा लैजानेछु। तबसम्मको लागि बिदा माग्दै नमस्ते।